कि मैले हेर्दाखेरि जहिले पनि आउट हुन्छस्। ल अब आज लाइभ मतलब टिभीमा लाइभ हेर्दैन, तँलाई ग्राउन्डमै आएर लाइभ हेर्छस्। सागरले पनि जुन एउटा एज अ स्पिनरको रोलमा जुन हाम्रो सन्दीपको जुन कमी खलिरहेको छ होइन, त्यसलाई चाहिँ सागरले पनि पुरा गर्ने एउटा दायित्व लिएको छ। अब एटलिस्ट हामीले चाहिँ भनौँ न कुनै पनि बिग भनौँ न साउथ अफ्रिका छ, श्रीलङ्का छ, त्यो टिमले चाहिँ हराउन पायो भने आयो। होइन, मेन भन्नु कुरा भने कुशल चलोस् या दिपेन्द्र चलोस्, रोहित चलोस् होइन, ओभरअल मेन के छ भने चाहिँ नेपाल टिमले जितोस् गरेको थियो। र वर्ल्ड कपमा जब हामीहरू चाहिँ म्याचेस खेल्न गएको थियो त्यतिखेर सुरुमा हामीलाई त अलिकति प्रेसर फिल भएको थियो।
शक्तिजी, अब नेपालले दोस्रो पटक T20 विश्वकप खेल्दैछ, त्यो अवसरमा शक्ति गौचनसँग भेट भएको छ होइन, धेरै मेमोरी पनि ताजा भएको छ। यसरी नै इन्टरभ्यू लिएको मलाई चाहिँ याद छ झलझली है, त्यो नेपालको जर्सी सायद रिभिल भएको वर्ल्ड कप जान अगाडि। अहिले नेपालले दोस्रो पटक विश्वकप खेल्दै गर्दा नेपाली टिमसँग पनि भेट्नुभयो भने कस्तो महसुस भइरहेको छ?
एकदम ह्याप्पी मुमेन्ट होइन, धेरै पछि फेरि एउटा ह्याप्पी मुमेन्ट आएको छ। हुन त हिजो म भेटिसक्यो, बेस्ट विसेस पनि दिएको छ। र आज जुन मेन म्याच हामीले चाहिँ भनौँ न विनिङ मोडको उसमा चाहिँ हामीले चाहिँ सिरिज सकायो। I think त्यो टिमको लागि मोराल पनि राम्रो भएको छ र ओभरअल चाहिँ प्लेयर्सको लागि पनि भएको छ। र वर्ल्ड कपको कुरा गरौँ भने एउटा प्लेटफर्म हो कुनै पनि प्लेयरको लागि या टिमको लागि कि आफ्नो के छ उसमा चाहिँ क्यालिबर छ त्यो प्रस्तुत गर्ने। I think त्यो अब नेपाली टिमले चाहिँ फेरि दोस्रो पटक प्लेटफर्म पाएको छ। सो I think भनौँ न मेरो तर्फबाट चाहिँ एकदमै होप छ कि नेपाली टिम र इभन इन्डिभिजुअल प्लेयरले चाहिँ त्यो प्लेटफर्मलाई चाहिँ एकदमै 100% युज गर्छ र त्यही भन्न चाहन्छु। Best wishes.
अब हिजो कुशल मल्लसँग भेट्नु भएको थियो होइन, कुशल मल्लले टिप्स दिनुभएको थियो, म ट्याक्कै त्यहाँ पुगेको थिएँ, पुगेको बेला मलाई एकछिन पर बस्नु, म एउटा केही कुराकानी गर्दैछु भन्नुभएको थियो। आज कुशल मल्लको ब्याटिङ चल्यो, यो के थियो त्यो टिप्स?
होइन, मेन भन्नु कुरा भने कुशल चलोस् या दिपेन्द्र चलोस्, रोहित चलोस् होइन, ओभरअल मेन के छ भने चाहिँ नेपाल टिमले जितोस् मेरो धारणा हो। तर पर्सनली एउटा भनौँ न सानोदेखि सिकाएको प्लेयर एउटा छुट्टै एउटा ह्युमन एउटा टच हुन्छ होइन, त्यसले गर्दा पनि दुःखी लागिरहेको थियो कि पर्फर्म भइरहेको थियो। हुन त त्यस्तो खासै दुःख मान्न पुरा पर्दैन, कुनै पनि प्लेयरको अप एन्ड डाउन भइरहेको छ, तर पनि एउटा सिम्पल कुरा हो होइन, के गर्दा बेटर हुन्छ होइन आउने।
के टिप्स दिनुभएको थियो ट्याक्कै भन्न मिल्छ? थोरै खुलाउन मिल्छ?
होइन, त्यही टिप्सभन्दा पनि मैले जोकभन्दा पनि एउटा पर्सनल भनेको थिएँ। प्रायः जस्तो मैले लाइभ हेर्दैन, चारवटै म्याच मैले उसको लाइभ हेरेको थिएँ। मैले पहिला पनि भनेको थिएँ कि मैले हेर्दाखेरि जहिले पनि आउट हुन्छस्।
ए
ल अब आज लाइभ मतलब टिभीमा लाइभ हेर्दैन, तँलाई ग्राउन्डमै आएर लाइभ हेर्छस्। त्यो चाहिँ टोटकाभन्दा पनि एउटा लक फ्याक्टर हुन्छ, त्यसलाई चाहिँ एउटा मोटिभेटको रूपमा एउटा रमाइलोको रूपमा चाहिँ लिनु। त्यसले गर्दा चाहिँ जस खुसी लाग्यो आज म्याच फिनिस गरेँ होइन, जुन मैले आश गरेको छु होइन नेपाली टिममा एउटा फिनिसरको रूपमा चाहिँ होइन, ऊ एउटा एकमध्ये एक हो होइन। त्यसले गर्दा चाहिँ जस खुसी लाग्छ जसले पनि कुनै पनि नेपालको लागि पर्फर्म गर्छ भने त्यसमा पनि कुशलले पर्फर्म गर्छ भने त्यो धेरै नै खुसी लाग्यो।
पर्फर्मेन्स गरेँ। अब शक्ति गौचन र टोटकाको बारेमा त एउटा अर्को इन्टरभ्यू लिनुपर्छ होइन। यो टिम कस्तो लाग्छ तपाईँलाई? यो टिमको ब्यालेन्स त आज वेस्ट इन्डिजलाई हरायो होइन, टिमको ब्यालेन्स नेपाल टिम कस्तो छ? 14को वर्ल्ड कप खेल्दा र अहिलेको फरक के लाग्छ समग्रमा भन्दैन, अहिलेको टिम चाहिँ कस्तो छ त्यो र कम्पेयर गर्दाखेरि
एकदमै अब कम्पेरिजन गर्न मिल्दैन होइन, सबैको आफ्नो रोल हुन्छ होइन, तर पनि अहिले आएर चाहिँ धेरै टिम इम्प्रुभ भएको छ र सबै कुराहरू फेसिलिटीदेखि सबै I think भनौँ न अब ओभरअल चाहिँ बिचमा चाहिँ अलिकति फास्ट बलरको अलिकति तलमाथि यो सिरिजमा चाहिँ अलिकति देखिरहेको थिएन।
कुन विभाग चाहिँ बढी बलियो छ जस्तो लाग्छ?
सोमपालले जुन आज लास्टमा आएर चाहिँ लास्ट म्याचमा चाहिँ एउटा रेस्पोन्सिबिलिटी लिएको छ एज अ सिनियर प्लेयर चाहिँ उसले जुन रेस्पोन्सिबिलिटी आउने म्याचेसहरूमा लिनुपर्छ त्यो एकदमै राम्रो प्रस्तुत गरेको छ। सागरले पनि जुन एउटा एज अ स्पिनरको रोलमा जुन हाम्रो सन्दीपको जुन कमी खलिरहेको छ होइन, त्यसलाई चाहिँ सागरले पनि पुरा गर्ने एउटा दायित्व लिएको छ। अब इभन ललित जुन छ एज अ सिनियर प्लेयरको रूपमा स्पिनरको रूपमा चाहिँ र ब्याटिङको रूपमा चाहिँ रोहित यो सिरिजमा एकदमै फुल फर्ममा थियो। दिपेन्द्रले पनि राम्रो गरिरहेको छ। इभन आज चाहिँ प्लस पोइन्ट के भन्छ आसिफले एउटा जुन 50 र अनिलको जुन 50 छ, I think त्यो ठुलो कुरा चाहिँ फ्याक्ट चाहिँ म्याटर गर्छ आउने वर्ल्ड कप T20 म्याचेसमा।
अनिलले अब
सो ओभरअल चाहिँ कम्पेरिजन भन्दा पनि प्लेयर चाहिँ भनौँ न त्यो टाइमको र अहिलेको टाइममा चाहिँ धेरै कुराहरू चाहिँ फरक छ।
धेरै फरक छ।
सो गएको यो 2 वर्षमा जुन एउटा ड्रास्टिक चेन्ज आएको छ, भनौँ न मन्टी सरले जबदेखि यो टिमलाई चाहिँ सम्हाल्नु भएको छ एउटा चेन्जेस आएको छ। सो हामीले हेर्छु, मैले कसले हो चाहिँ भनिरहेको थियो कि हार जितभन्दा पनि होइन, सायद मन्टी सरले भन्नुभएको थियो हार जितभन्दा पनि हामीले एउटा राम्रो रिजल्ट जुन हामीले अहिलेसम्म दिएको छैन त्यो रिजल्ट दिनेमा हामीले फोकस हुन्छौँ। प्लेयर जो
भनेपछि अब नेपालको चाहिँ जुन प्रतियोगिताको टिमहरू छन्, दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश जस्तो टिमहरू छन् होइन, तिनीहरूमध्येलाई चाहिँ नेदरल्यान्ड भनौँ होइन, हामीले कतिवटा म्याच हराउँछ जस्तो लाग्छ?
हो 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 हो
पहिला जुन 2014मा पनि हाम्रो यति मिनो टिमको रूपमा थियो हामी होइन, तर यस्तो राम्रो स्टार्ट थियो होइन,
As a team, as a player त हामीले सबैले नै हराउन चाहन्छु होइन, तर पनि अब यदि केही अप एन्ड डाउन हुन्छ भने एटलिस्ट हामीले चाहिँ भनौँ न कुनै पनि बिग भनौँ न साउथ अफ्रिका छ, श्रीलङ्का छ, त्यो टिमले चाहिँ हराउन पायो भने I think त्यो
के गर्नुपर्छ जस्तो लाग्छ तिमीले त्यो हराउन? हाम्रो टिममा त्यो क्षमता छ?
अभियसली यो लेभलमा हामीहरू पुगिसकेपछि, ओडिआई नेसन भइसकेपछि, T20 qualify गरेपछि कुनै पनि टिमले चाहिँ हराउन सक्छ र त्यो एउटा कन्फिडेन्स पनि आफूमाथि राख्नुपर्छ। त्यो बेस्ट पार्ट हुन्छ टिमको लागि र सबै कुरा चाहिँ सेटअप।
वर्ल्ड कपमा चाहिँ के कुरा बढी म्याटर गर्छ जस्तो लाग्छ? त्यो स्टेज किनकि प्रेसरको स्टेज पनि हुन्छ, धेरैको एक्सपेक्टेसन हुन्छ, धेरैले हेरिरहेको हुन्छ होइन, के फरक हुन्छ त्यो बेलामा
मेन भनेको कन्फिडेन्स हो होइन। अब उसले कुन हिसाबले चाहिँ त्यो म्याचमा चाहिँ कन्फिडेन्स बिल्डअप गर्छ। जस्तो हाम्रो वर्ल्ड कपको जब हामीले चाहिँ क्वालिफाई गरेको थियो र वर्ल्ड कपमा जब हामीहरू चाहिँ म्याचेस खेल्न गएको थियो, त्यतिखेर सुरुमा हामीलाई त अलिकति प्रेसर फिल भएको थियो होइन। त्यसपछि बिस्तारै खेल्दै गए, बलिङ गर्दै गए, ब्याटिङ गर्दै गएपछि त्यो जुन एउटा प्रेसर हुन्छ त्यो चाहिँ बिस्तारै रिलिज हुँदै गयो र हामीले जुन आफ्नो कन्फिडेन्स हुन्छ, जुन आफूमा चाहिँ एउटा जुन भनौँ न ट्यालेन्ट छ, त्यसलाई चाहिँ हामीले चाहिँ प्रुभ गर्नुपर्छ भन्ने एउटा जुन मोटिभेट फ्याक्टर आयो, I think त्यो मोटोको साथ नै हामीले चाहिँ त्यो फर्मुला चाहिँ फलो गर्नुपर्छ।
गर्नुपर्छ?
यो होइन कि हामीले वर्ल्ड कप खेलिरहेको छु, यस्तो ठुलो प्लेटफर्म सबैले हेरिरहेछ, कसरी होला, के गर्नुपर्छ भन्ने खालको त्यो सोच नराखेर आफ्नो जुन एउटा ट्यालेन्टमाथि चाहिँ रिलाइ गर्न पऱ्यो र जुन हाम्रो टिम स्टाफ भनौँ न, कोचेस भनौँ, क्याप्टन भनौँ, तिनीहरूले जुन कुराहरू चाहिँ म्याचभन्दा अगाडि भनेको छ त्यसलाई चाहिँ फलो गर्नु।
अब अलिकति टाइम पनि कम छ होइन, त्यो भएर थोरै म क्वेसन के राख्छु भन्दाखेरि 2014को वर्ल्ड कप जति याद गर्ने हो भने शक्ति गौचनको अनुहार चाहिँ झलझली याद आउँछ कि त्यो हङकङसँगको त्यो विकेटहरू होइन, त्यसपछि त्यो र पुरै त्यो चटगाउँमा सायद त्यो चटगाउँ नै होला त्यो दोगुर्नु भएको होइन, विकेट लिएपछि अमला ठडो, त्यो सबैको फेसमा चाहिँ त्यो शक्ति गौचन आउँछ क्या ट्याक्कै 14 याद गर्ने बित्तिकै। के के कुरा याद गर्नुहुन्छ स्पेसली त्यो हङकङसँगको म्याच, त्यो जित होइन, एकदम डोमिनेटिङ भिक्ट्री थियो, के के कुरा याद आउँछ अहिले झलझली?
मेन त त्यही सेलिब्रेसन हो, जुन ग्राउन्डमा जुन माहौल थियो, सबैले मैले विकेट लिँदा जुन मलाई चाहिँ सपोर्ट गरिरहेको थियो होल टिमले, म अरूले विकेट लिँदा फेरि हामीले सपोर्ट गर्दा, अरूले रन हान्दा फेरि जुन हामीले बाहिर बेन्चमा बसेर चियर गरिरहेको थियो, I think त्यो होल जुन इन्भाइरोमेन्ट थियो त्यो वर्ल्ड कपको माहौल नै अर्को हुन्छ। I think त्यो सबै कुराहरू चाहिँ अब त्यो मिसै हुँदैन कुनै पनि। यो होइन कि मैले विकेट लिएको त्यो कुरा मात्रै सम्झिने होइन कि त्यो होल इन्भाइरोमेन्ट।
के के कुरा स्पेसल के कुरा एकदम याद आउनु ट्याक्कै त्यो उयो हुन्छ भने केही मोमेन्ट
इभन मैले सम्झिँदाखेरि जब हाम्रो चाहिँ भनौँ न जब हामीले चाहिँ टिम जब अलर्ट पारेर हङकङलाई, जब हामीहरू चाहिँ होल टिम यो भनौँ न ड्रेसिङ रुम भनौँ न बाहिर गइरहेको थियो, त्यो जब हाम्रो होल टिम मैले फोटो हेर्दाखेरि चाहिँ सबै टिम हाम्रो जुन एकचोटि सरर बाहिर निस्किरहेको थियो, I think त्यो चाहिँ झलझली सबैको अनुहारमा जुन स्माइल थियो, I think त्यो चाहिँ म सम्झिन्छु जहिले।
एकसाथ थियो, एकदम इमोसनल हुनुहुन्छ र त्यो इमोसनल मोमेन्टहरू नेपाली क्रिकेटले शक्ति गौचनलाई धेरै मिस गर्छ होइन, त्यो खालको स्पिनर अहिले चाहिँ अलिकति फेरि त्यो खालको एउटा लिड गर्ने खालको खेलाडीको कमी छ पनि भनेको छ होइन, त्यो कुरा पनि आइरहेको छ। हिजो बसन्त रेग्मीसँग पनि भेट भयो, बसन्त रेग्मी शक्ति गौचनको जोडी पनि चर्चा भयो होइन, कति मिस गर्नुहुन्छ नेपाली क्रिकेट अन्त्यमा त्यो
होइन, त्यो अब चाहिँ अब ह्युमन हो होइन, पालो सबैको आउँछ, सधैँ कुनै पनि एउटा कुरा चाहिँ स्थिर रहन्न होइन।
ग्राउन्डमा जानु?
अब हामीहरू गएपछि तिनीहरू यिनीहरू आयो, यिनीहरू गएपछि अरू आउँछ, जसले रेस्पोन्सिबिलिटी पाउँछ I think त्यसले चाहिँ रेस्पोन्सिबिलिटी लिनपर्छ। मेरो त्यति मात्रै धारणा हो होइन।
हिजो भन्नुभएको थियो कि म अझै पनि राम्रो ब्याट्सम्यान पाएँ भने चाहिँ हाम्रो स्टार क्रिकेट एकाडेमी छ त्यहाँ गएर बलिङ गर्छु भन्नुभएको थियो, बलिङ गर्ने अझै पनि गर्नुभएको छ, फिट
एकदम अहिले मेरो एकाडेमीमा जति पनि कुनै पनि अब प्रमिसिङ प्लेयर हुन्छ भने मैले कन्टीमा पनि एक दिनमा 60-70 बल चाहिँ फाल्छु, ताकि चाहिँ एउटा उसलाई चाहिँ फिल होस् कि मैले हुन त अब अरू पनि छ बलरहरू, तर पनि मैले बलिङ गर्दा खेल्ने र अरूले खेल्ने जुन कन्फिडेन्स उसले पाउँछ, I think त्यो बेस्ट पार्ट हुन्छ त्यसको आउने फ्युचरको लागि।
बेस्ट पार्ट हुन्छ।
सो त्यो सोचले मैले त्यहाँ गर्ने हो।
अब अन्तिम चाहिँ अब जुन किसिमको फिटनेस अझै पनि मेन्टेन गर्नुभएको छ, एउटा जुन किसिमले यति लामो समय नेपाली क्रिकेटलाई सर्भ गर्नुभयो होइन, जुन लेगेसी एउटा कायम गर्नु भने शक्ति गौचन भनेको थियो नेपाली क्रिकेटमा एउटा याद गर्ने नाम होइन। नेपालले वर्ल्ड कप खेल्न जाँदै गर्दाखेरि शक्ति गौचन जुन मैदानमा उपस्थित हुनुभएको छ होइन, त्यो हिसाबले गर्दाखेरि कसरी नेपाली टिमलाई शुभकामना दिनुहुन्छ?
एकदमै एकदमै सबभन्दा पहिला त नेपाल टिमलाई 10 वर्षपछि चाहिँ जुन वर्ल्ड कपमा फेरि एकपल्ट पुऱ्यायो त्यसको लागि चाहिँ सबै होल टिम स्टाफदेखि लिएर खेलाडीहरूलाई चाहिँ ह्याट्स अफ गर्न चाहन्छु। र मैले अघि नै भनिसकेँ, विन र लुज आफ्नो पार्टमा छ। यो गएको जति नेपाली इतिहासमा छ त्यो रिजल्ट जुन हामीले दिन सकिन्छ, I think त्यो एक्स्ट्राअर्डिनरी रिजल्ट चाहिँ होल टिमले चाहिँ दिएर आओस्, यही शुभकामना दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभयो।
धन्यवाद।